साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई जुन एक्जाम टाइममा स्ट्रेस हुन्छ त्यस स्ट्रेसलाई कसरी ह्यान्डल गर्न सकिन्छ र त्यसलाई ह्यान्डल गर्दै हामी कसरी राम्रो मार्क्स ल्याउन सक्दछौँ, यो सम्पूर्ण कुराको बारेमा आज यस भिडियोमा हामी छलफल गर्न गइरहेका छौँ। हामी वर्षौँभरि जतिसुकै पढौँ या नपढौँ, तर हामी एक्जामको दिनसम्म जसरी पनि हाम्रो सिलेबस सक्दछौँ र जुन 3 घन्टा हामी एक्जामिनेसन हलमा हुन्छौँ त्यो एक्जामिनेसनमा हलमा भएको समय एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले हामीलाई टपर बनाउँछ। टपरको डेफिनेसन सबैको लागि अलग अलग हुनसक्छ। कसैलाई 90% चाहिएको हुनसक्छ, कसैलाई 100%, कसै 40%मै खुसी हुन्छन्। त्यसरी टप्परको डेफिनेसन हरेक व्यक्तिको लागि डिफ्रेन्ट हुन्छ र त्यो 3 घन्टा हामी कसरी सदुपयोग गर्न सक्छौँ र हामी टप्पर एचिभमेन्ट गर्न सक्छौँ र हाम्रो स्ट्रेसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, यो सम्पूर्ण कुराको बारेमा आज यस भिडियोमा हामी छलफल गर्न गइरहेका छौँ। र म यहाँ 5वटा टिप बताउने छु, जसका कारणले यदि हजुरले त्यसलाई आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने हजुरको जीवनमा 100% नै केही परिवर्तन आउनेछ र हजुरले केही राम्रो मार्क्स 100% नै एचिभ गर्नुहुनेछ। यो कुरा त कन्फर्म हो, सबै स्टुडेन्टको लाइफमा अलग अलग प्रब्लम त हुन्छ। कसैलाई गर्लफ्रेन्डको टेन्सन, कसैलाई परिवारको टेन्सन, कसैलाई पढाइ र मार्क्सको टेन्सन, कसैलाई जतिखेर घरमा पढ कि पढ भन्छन्, यस्तो यस्तो टेन्सन, हरेकको लागि भिन्न भिन्नै टेन्सन त हुन्छ। तर जब एक्जाम टाइम आउँछ हामी कसरी पास हुने, कसरी मार्क्स ल्याउने, यो हाम्रो दिमागको वरिपरि 100% नै घुमि नै राख्छ। एक्जामको यो प्रब्लमलाई हामी हटाउन सर्वप्रथम हामी के गर्न सक्छौँ भन्दा हामी आफ्नो टेस्ट एक्जामभन्दा धेरै अगाडिदेखि लिइराख्न सक्छौँ। हामी सम्पूर्णलाई थाहा छ, जब हाम्रो टेस्ट हुन्छ त हामी 3 दिन अगाडिदेखि नै टेन्सन लिन थाल्छौँ। अरे यो लेसन त मलाई कति पनि आउँदैन, यो क्वेसन त कति गाह्रो रहेछ। अझ हामी एक्जाम त्यो टेस्टको 1 मिनट अगाडिसम्म साथीहरूलाई सोधिरहेको हुन्छौँ, ए यसको एन्सर भन्दैन प्लिज यार, यो त मलाई आउँदैन रहेछ। अझ सरलाई पनि भनिरहेको हुन्छौँ, सर यो यसको एन्सर भनिदिनु अनि बल्ल टेस्ट लिनु, नत्र हामी त फेल हुन्छौँ। यस्तो यस्तो कुरा गरिरहेका हुन्छौँ। हामी किन यस्तो कुरा गर्छौँ? मलाई चाहिँ के लाग्छ भन्दा यो कुराले कतै न कतै हाम्रो जीवनमा बेनिफिसियल छ। जब हामी टेस्ट दिन्छौँ अथवा एक्जाम दिन्छौँ, हाम्रो कन्सन्ट्रेसन अथवा हाम्रो फोकस पढाइतिर जान्छ र जब हाम्रो एक्जामिनेसन आउँछ त हामी पढाइतिर हाम्रो मन लाग्न थाल्छ। भनेपछि एक्जामिनेसन कहीँ न कहीँ हामीलाई पुस गर्छ पढ्नका लागि। यो कुरा बुझ्न आवश्यक छ। एक्जामिनेसनलाई नेगेटिभ नलिनुहोस्। यसलाई नेगेटिभ लिन केही कारणले हामीमा स्ट्रेस जन्मिरहेको छ। यसलाई सही रूपमा लिनुहोस्। जब एक्जामिनेसन आउँछ त हामीलाई पढ्ने मन लाग्छ र यसरी स्ट्रेसलाई ह्यान्डल गर्न कसरी सक्छौँ भन्ने हामीले याद गर्नुपर्छ। र यसको एउटा मात्र उपाय छ, यो एक्जामिनेसनलाई तपाईँ सही रूपमा लिनुहोस्। जब एक्जामिनेसन आउँछ त हामीलाई पढ्ने मन हुन्छ र यो कुरा याद सधैँ गरिराख्नुहोस्। यसो गर्नाले तपाईँको इन्ट्रेस्ट बढ्छ र तपाईँले जति पढ्नुहुन्छ त्यो सम्पूर्ण कुरा याद हुन्छ र तपाईँको एक्जाम काहीँ न काहीँ राम्रो हुन्छ। यसको लागि म सानो एक्जाम्पल दिन चाहन्छु। यदि तपाईँ चेयरमा बसेर अरूले रेस खेलेको र उसले जितेको मात्र हेर्नुहुन्छ भने तपाईँको मुस्कान हल्का आउन सक्छ र तपाईँ ताली मार्ने बाहेक अरू केही काम गर्न सक्नुहुन्न। तर यदि तपाईँ त्यो रेसमा पार्टिसिपेट गर्नुहुन्छ, जित्नुहुन्छ भने तपाईँ अब आफ्नो छाती फुलाएर बस्न सक्नुहुन्छ र अरू सम्पूर्णले तपाईँको लागि ताली मारेको हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँ पार्टिसिपेट गर्नुहोस्। सुरुमा त के गर्नुहोस् भन्दा आफ्नो स्ट्रेसलाई निल डाउन गर्नुहोस्, स्ट्रेसलाई पुरै हटाउनुहोस् र एक्जामको लागि प्रिपरेसन गर्नुहोस्। त्यो यसलाई स्ट्रेस लिने कामै छैन, किनकि examination is for the betterment of you. तपाईँको बेटरमेन्टको लागि नै एक्जामिनेसन हुन्छ। फर्स्ट काम तपाईँले के गर्नु पर्यो भन्दा आफूबाट एक्जामको स्ट्रेसलाई हटाउनु पर्यो। फर्स्ट कुरा यही थियो, हजुरले आफ्नो टेस्ट पहिल्यैदेखि नै लिनु पर्यो र आफूमा भएको जुन स्ट्रेस छ एक्जामको त्यो स्ट्रेसलाई हटाउनु पर्यो। र दोस्रो नम्बरमा पर्छ टाइम। टाइम त हामी सम्पूर्ण थाहा छ कि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। राख्नुहोस् कि अरू बेला 4-5 घन्टा पढ्नु र एक्जामभन्दा 10-15 दिन अगाडि 1 घन्टा पढ्नु, त्यो 1 घन्टाको कहीँ धेरै नै महत्त्व हुन्छ र हजुरको दिमागमा केही धेरै नै त्यति बेला याद पनि हुन्छ। टाइमको भ्यालुलाई बुझ्नुहोस्, यसलाई जति सक्दो आफ्नो बेस्ट दिनुहोस्। यो टाइम एकदमै इम्पोर्टेन्ट छ, किनकि यसले हजुरको त्यो 3 घन्टालाई एकदमै राम्रो तरिकाले व्यवस्थापन गर्नमा धेरै नै मद्दत गर्छ। यदि हजुरले सुरुदेखि नै हजुरको प्रिपरेसन राम्रो छ भने हजुरले त्यो 3 घन्टा जब एक्जाम देख्न बस्नुहुन्छ हजुरमा एउटा प्राउडनेस हुन्छ, एउटा कन्फिडेन्स हुन्छ, जसका कारणको हजुरको एक्जाम 100% नै राम्रो हुन्छ। नत्र हजुरले त्यो समयमा हजुरको टाइम कसरी बित्छ त्यो मलाई राम्रोसँग थाहा छ र हजुरले त्यो समयमा विभिन्न यस्ता शब्दहरू प्रयोग अथवा यस्तो शब्दहरू सोचिराख्नु भएको हुन्छ, अब अर्को पालिबाट चाहिँ राम्ररी पढ्छु, भगवान् यो पटक चाहिँ जसरी नै पास गराइदियो, अर्को पटक त आफै पास हुन्छु, फेल भयो भने केही छैन, अब अर्को पालि चाहिँ मजाले पढ्छु, अर्को पालि त 100% पास हुन्छु। यस्तो शब्दको प्रयोग त्यति बेला प्रयोग गर्नुभन्दा अहिले प्रयोग गर्नुहोस्, अहिले मिहिनेत गर्नुहोस्, अहिले टाइम छँदैछ। अहिले हजुरले यदि सबै कुरालाई मजाले बुझेर अहिलेदेखि हजुरको टाइम म्यानेज गर्नुभयो, टाइमलाई मजाले युज गर्नुभयो भने हजुरले त्यस समयमा यस्तो शब्दको प्रयोग गर्नु पर्दैन र हजुरको एक्जाम काहीँ न काहीँ राम्रो हुन्छ। त्यसैले सर्वप्रथम हजुरले आफ्नो टाइमको इम्पोर्टेन्सलाई बुझ्नुहोस् र जति पनि टाइम छ अब जति बित्यो बित्यो, तर अरू टाइमलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस् र यसलाई सदुपयोग गर्नुहोस्।
भनिन्छ नि, यही आँट रह्यो भने हरेक समस्याको समाधान निस्कन्छ। जमिन जतिसुकै सुक्खा नै किन नहोस्, त्यहाँबाट जल अवश्य निस्कन्छ। नहो उदास, न त डराऊ यो अँध्यारोसँग मेरो साथी, यही अँध्यारो रातपछि सुनौलो बिहान निस्कन्छ। र अहिले जे जति डरको अवस्था किन नहोस्, रिजल्टको दिन अर्कै एउटा अनुभव हुन्छ। अरे भाइ, आज अलिक घामले धेरै प्रकाश त दिइरहेको छैन, अथवा आज अलि धेरै हावा त चलिरहेको छैन। मानिसहरूको प्रशंसा, मानिसहरूले भनिरहन्छन्, अरे यार तेरो 90% आयो। तब होठमा अलिकति अर्कै किसिमको मुस्कान र हो यार खोइ बस आएछ, तपाईँको जवाब यस्तो हुनेछ। र तपाईँ एकदमै मनबाट मुस्कान होस्, जे अनुहारमा जेसुकै होस्, तर मनमा अर्कै किसिमको एकदम खुसी, त्यो अर्कै एउटा अनुभव हुन्छ। प्रशंसा, यो प्रसन्नता, यो सम्पूर्ण कुरालाई तपाईँ जब पढिराख्नु भएको छ त्यसलाई सम्झनुहोस्। त हामीले दोस्रो कुरा के गर्यौँ, टाइमलाई कसरी व्यवस्थापन गर्ने, टाइमलाई सही तरिकाले व्यवस्थापन गर्नुहोस्। र अर्को के कुरा गऱ्यौँ, हजुरले त्यो रिजल्ट सम्झिनुहोस्, त्यो सकारात्मक रिजल्ट, त्यो प्रशंसा, त्यो प्रसन्नता, तपाईँलाई पढ्न आफै नै आउँछ। तपाईँलाई आफै नै कसरी पढ्ने, कसरी पढ्ने भन्ने एउटा ऊर्जा तपाईँमा आफै थपिन्छ। अब लागौँ तेस्रो तर्फतिर। समयमा तपाईँलाई जो जो शत्रु लाग्छन् नि, अरे यार यसले त मेरो जीवन सखाप पार्ने भयो, जीवनै खत्तम पार्ने भयो, जतिखेर पढ पढ दिमाग खराब, यी सम्पूर्ण चिजहरू तपाईँलाई अहिले जो शत्रु लागिरहेको छ, यी सम्पूर्ण चिजहरू तपाईँलाई एक्जाम क्रस गरिसकेपछि 100% नै राम्रो लाग्नेछ। अरे यार हो यार, यिनीहरूले गर्दा नै मेरो मार्क्स केही पर्सेन्ट मार्क्स धेरै आयो अथवा मेरो मार्क्स अलिकति भए पनि राम्रो आयो। यो कुरालाई अहिले नै बुझ्नुहोस् र अरूले जुन दिइराख्नु भएको छ प्रशंसा अथवा अरूले जे भनिराख्नु भएको छ त्यो अहिलेदेखि नै अपनाउनुहोस्। अरूले दिएको जुन हजुरको कमी कमजोर देखाइरहनु भएको छ, पढ पढ भनिराख्नु भएको छ, यो कुरालाई अहिले बुझ्नुहोस् र अहिलेदेखि नै हजुर पढ्नलाई टाइम दिन थाल्नुहोस्। जो जो अहिले हजुरलाई शत्रु लागिरहेको छ ती सम्पूर्ण व्यक्ति हजुरलाई एक्जाम क्रस गर्ने बित्तिकै ओ हो यिनीहरूले गर्दा मेरो केही मार्क्स पर्सेन्टेज राम्रो आयो, हजुरले यो कुरा 100% नै बुझ्नुहुनेछ। बेस्ट टिप्स छ, यो समयमा तपाईँलाई धेरै यस्ता साथी पाइन्छ जसले तपाईँलाई सोधिरहेछन्, ओइ कति सकिस् तैँले, कति पढिसकिस्, मैले त दुई ताली बुक सकेर रिभिजन गर्न थालिसकेँ, थर्ड टाइम रिभिजन हुँदैछ, तँ कहिले पढिसक्छस्? र तपाईँलाई कोही कोही यस्ता साथी पनि पाइन्छ, अरे यार बल्ल सुरु गर्न लागेको, मैले त केही पढेको छैन, धेरै पढिस् होला नि। यस्ता यस्ता साथीहरूले हजुरले यो समयमा धेरै नै प्राप्त गर्नुहुन्छ। तपाईँले यो समयमा यस्ता साथीहरूलाई एभोइड गर्नुहोस्, यस्ता साथीबाट टाढा बस्न सक्नुहोस्। मलाई थाहा छ यस्ता साथीबाट बस्न गाह्रो नै हुन्छ, तर तपाईँले यस्तो साथी यस्तो अथवा यस्तो कुरा गर्ने व्यक्तिको एउटा कानबाट सुन्नुहोस् र अर्को कानबाट उडाइदिनुहोस्। यस्तो कुरामा ध्यान नदिनुहोस्। यस्तो कुरा यदि हजुरले ध्यान दिन थाल्नुभयो भने हजुरको स्ट्रेस लेभल बढ्छ, हजुर कन्फिडेन्ट घट्छ र हजुरले पढ्नेतिर भन्दा हजुरले कसरी म टाइम मेरो इन्क्रिज गर्न सक्छु, कसरी भ्याउन सक्छु भन्नेतिर हजुरको दिमाग जान्छ र हजुरले त्यो पढेको कुरा पनि हजुरलाई याद हुन्न। त्यसैले हजुरले यो कुरालाई एकदमै एभोइड गर्नुहोस्। र अर्को कुरा पर्छ टाइम म्यानेजमेन्ट। आफ्नो टाइम प्रायोरिटी बेस म्यानेज गर्नुहोस्। म जस्तो होइन, अबको 15 दिन पछाडि एक्जाम छ, म आफ्नो सम्पूर्ण कुरा छोडेर एक हप्ताबाट यही भिडियो बनाउन लागिरहेको छु। जस्ट जोकिङ होइन, मसँग यति यो च्यानलमा यति धेरै मान्छे आबद्ध हुनुहुन्छ, सम्पूर्णको एक्जाम अब लगभग आउन आँटिरहेको छ। I think this is my first priority to make this video. म एक्लै सुधारेर जानुभन्दा सम्पूर्णलाई सुधारेर लानु ठुलो कुरो होइन त। कहाँ थिएँ? Time management. आफ्नो टाइमलाई सही तरिकाले म्यानेज गर्नुहोस्। जे भयो भयो, लिभ it, जे बित्यो बित्यो, अब मजाले पढ्नुहोस्। कुनै सब्जेक्टमा तपाईँले धेरै ध्यान दिनु छ भने त्यसलाई धेरै ध्यान दिनुहोस्, जुनमा तपाईँ विक हुनुहुन्छ त्यसलाई धेरै ध्यान दिनुहोस् र जुन हजुरलाई आउँछ त्यसलाई लिभ it, त्यसलाई हल्का मात्रै पढ्नुहोस्। हामी अक्सर के गर्छौँ भन्दा जुन सब्जेक्ट हामीलाई आउँछ त्यो सब्जेक्टमा हामी रिभिजन गरे गरे गर्छौँ र जुन आउँदैन त्यसलाई छोडिराख्छौँ। यो गर्नु ठिक होइन। हामीले जुन सब्जेक्टमा हामी विक छौँ त्यसलाई धेरै ध्यान दिनुपर्छ र अरू आएको सब्जेक्टलाई थोरै ध्यान दिनुपर्छ। हामी रिजल्टको दिन दुखी भएर बस्नुभन्दा अहिलेदेखि नै जति समय छ त्यसलाई सदुपयोग गर्न सक्यौँ भने त्यो दिन हामीले दुखी हुनु पर्दैन र हामीले पनि आफ्नो रिजल्टलाई इन्जोय गर्न सक्छौँ। त्यसकारण अहिलेदेखि जति पनि समय छ त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। र हाम्रो एक्जाम टाइममा हामी के गर्ने गर्छौँ भन्दाखेरि जब एक्जाम नजिक हुन्छ हामीलाई यस्तो यस्तो फिल्मको याद आउँछ, जस्तै थ्री इडियट भयो, चक दे इन्डिया, रङ दे बसन्ती, जुनले हामीलाई मोटिभ गर्छ, जुनले हामीलाई मोटिभेसन दिन्छ पढ्नको लागि। र हामी के गर्छौँ भन्दा हाम्रो 3 घन्टा फ्यालेर यी फिल्महरूलाई हेर्नमा बिताउँछौँ र हामी 15 मिनट मात्रै पढ्छौँ। र यस्तो हामीले गर्नुहुन्न। यसको उल्टो हामीले के गर्नुपर्छ भन्दा।